नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा जनसङ्गठन समन्वय संयन्त्रले नियमावली निर्देशिकामा गर्न खोजेको परिवर्तनका सन्दर्भका प्रस्तावहरूलाई बैठकले स्वीकार गरेको छ। त्यसमा प्रमुख रूपमा चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई दुई भागमा विभक्त गर्ने गरिएको छ, अनुसूची 1 र 2। अनुसूची 1मा ठुला सङ्गठनहरू रहेका छन्, अनुसूची 2मा सानो आकारका सङ्गठनहरू रहेका छन्। पहिले तिनीहरूको सङ्ख्या चाहिँ 251 र 151 रहेको थियो। अब अधिवेशनहरूको आयोजना गर्दाखेरि तिनीहरूको सङ्ख्या घटाएर चाहिँ 251लाई 151मा सीमित गर्ने, 151 रहेको सङ्ख्यालाई 99मा सीमित गर्ने गरी कमिटीको आकारलाई सानो बनाउने। त्यसै गरी पदाधिकारीको हकमा अहिलेसम्म केन्द्रीय पदाधिकारीको सङ्ख्या 17 रहेकोमा पदाधिकारीको सङ्ख्यालाई 9मा सीमित गर्ने, त्यसमा अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना, सचिवहरू परिभाषित कामको जिम्मा दिने गरी प्रचार, विदेश मामिला र सङ्गठन हेर्ने गरी र आर्थिक जिम्मेवारी हेर्ने गरी कोषाध्यक्षको व्यवस्था गर्ने गरी चाहिँ 9 जना पदाधिकारी रहने र सङ्गठनको टायरहरू चाहिँ दुईभन्दा बढी टायर रहेकोमा अब दुईवटा टायरमा सीमित गर्ने, त्यसमा केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने व्यवस्था गर्ने गरी चाहिँ नियमावलीमा संशोधन गर्ने प्रस्ताव स्वीकृत भएको छ। त्यसै गरी आजको बैठकले विभागका रिक्त सचिवहरूका सन्दर्भका बारेमा दुईवटा विभागका सचिवहरू मनोनयन गर्ने काम गरेको छ। त्यसमा स्थानीय विकास विभागको सचिवमा नवराज गेलाल भक्तपुर, त्यसै गरी प्रचार तथा प्रकाशन विभागको सचिवमा गणेश पाण्डे लमजुङलाई मनोनयन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ चाहिँ आजको बैठकले खास गरी नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरी पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने र छलफल गर्ने निर्णय गरेको छ। यो काम चाहिँ चैत्र महिनाभित्र हामी गरिसक्नेछौँ। त्यसै गरी प्रदेशका हकमा नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्नका लागि प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू, दलका नेताहरू र प्रमुख सचेतक र प्रदेशको इन्चार्ज सहित प्रदेशका पदाधिकारीहरू रहेको चाहिँ संयुक्त भेला आयोजना गर्ने र नीति कार्यक्रम बजेटका सन्दर्भमा चाहिँ छलफल गर्ने कुरा भएको छ। त्यसै गरी पार्टी सम्बद्ध विभागहरूलाई नीति कार्यक्रम बजेटका सन्दर्भका बारेमा चैत्र 15 भित्र चाहिँ सुझाव दिनका लागि निर्देशन दिने निर्णय भएको छ। अर्को चाहिँ विदेश भ्रमणका सन्दर्भका बारेमा कोड अफ कन्डक्ट तयार गर्ने काम भएको छ, जसमा विदेश भ्रमण जानु पूर्व पार्टीसँग अनुमति लिनुपर्ने र कुन संस्थाले कुन प्रयोजनका लागि आयोजना गरेको हो भन्ने कुराको पर्याप्त जानकारी रहनुपर्ने र गइसकेपछि पार्टी र मुलुकको प्रतिष्ठा बढाउने हिसाबले भूमिका निर्वाह गर्नुपर्ने र आइसकेपछि आफ्नो भ्रमणका बारेमा चाहिँ व्यवस्थित रिपोर्ट प्रस्तुत गर्नुपर्ने विषयहरू त्यसमा सामेल रहेका छन्। त्यसै गरी आजको बैठकले पार्टी स्थापना दिवस 76औँ वर्षलाई कम्युनिस्ट योद्धा सम्मान गर्ने प्रयोजनका लागि चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना चाहिँ कम्युनिस्ट योद्धाहरू पहिचान गरेर चाहिँ सिफारिस गर्ने र पार्टी स्थापना दिवसको दिनमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने कुरा भएको छ। त्यसै गरी आजको बैठकले सुदूरपश्चिम प्रदेशले केही सदस्यहरू मनोनयन गर्ने निर्णय सिफारिस गरेकोमा त्यसलाई अनुमोदन गर्ने काम गरेको छ, जसमा जयचन्द्र सुहार अछाम, रामबहादुर बुढा अछाम, नन्दबहादुर सिंह कडायत अछाम र चाहिँ अमर विक अछामलाई सुदूरपश्चिम प्रदेश कमिटीको सदस्यमा गरेको मनोनयनलाई आजको बैठकले अनुमोदन गर्ने काम गरेको छ। त्यसै गरी आजको बैठकमा समसामयिक विषयहरूमा छलफल भएको छ र खास गरी ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथीभराका सन्दर्भमा केबलकार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबलकार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। विवादलाई अन्त्य गरिकन चाहिँ सहज वातावरण बनाउने कुरामा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। त्यसै गरी आजको बैठकले खास गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष युवराज गेवालीका दाजु फणीन्द्र गेवालीको असामयिक निधनप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। उहाँ 2005 सालमा रुरु क्षेत्र 1 भड्कुवा गुल्मीमा जन्मिनुभएका फणीन्द्र गेवाली 2026 सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध हुनुभएको थियो। उहाँ पार्टीका असल आश्रयदाता, 3 पटकसम्म वडाध्यक्षमा निर्वाचित लोकप्रिय जनप्रतिनिधि, निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड फणीन्द्र गेवालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उपाध्यक्ष कमरेड युवराज गेवालीसहित उहाँका शोकाकुल परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दछ। त्यसै गरी पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालको जीवन सङ्गिनी कमरेड शान्ति बडालको हालै असामयिक निधन भएको छ। त्यसबाट पार्टी अत्यन्त दुखित भएको छ। कमरेड केशव बडाल लगायत बडालको राजनैतिक यात्रा अगाडि बढाउनका लागि स्वर्गीय शान्ति बडालको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँले पार्टीलाई हरेक चुनौतीपूर्ण अवस्थामा निरन्तर साथ सहयोग पुर्याउँदै आउनुभएको थियो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड शान्ति बडालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। पत्नी वियोगमा पर्नुभएका कमरेड केशव बडाल लगायत शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ।